लेउ लाग्छ भन्थ्यो। अनि त्यो भनेको चाहिँ के रहेछ भन्दाखेरि जुनै पनि कुरामा हामीले निरन्तरता दिइरह्यो भने, निरन्तरता, प्रभु बुझ्दै हुनुहुन्छ, निरन्तरता। आज येशू मलाई हो तपाईँको सामर्थ्य चाहियो दिनुहोस्, परमेश्वरले के सजिलो रे बेच्न राख्नु भएको र दिनलाई होइन? प्रभु बुझ्दै हुनुहुन्छ, बेच्न राख्नु भएको होइन, त्यो त तपाईँले र मैले कमाउने हो, कमाउने। प्रभु बुझ्दै हुनुहुन्छ, हामी खेती किसान गर्नेलाई थाहा छ नि, हामीले कति दुःख गरेर होइन मकै रोप्छौँ, एक कोरो गोड्छौँ, दोहोरो गोड्छौँ, मोल हाल्छौँ, डोको डोको मोल बोकेर चाहिँ बारीमा हाल्छौँ, त्यसपछि बल्ल मकैको घोगा फलेपछि त्यसपछि काट्दै ल्याउँदै पोलेर खाँदै होइन गर्छौँ हामी। त्यति सजिलो त त्यो पोलेर खान पाएको त होइन, होइन? त्यति सजिलो हामीले पोलेर खान पाएको छैन त्यो मकैलाई। त्यसलाई धेरै मेहनत गर्नु परेको छ। पहिला मोल बोक्नुपर्छ, त्यसपछि होइन जोतेर मकै छर्छ, मकै छरेपछि गोड्नु पर्यो, त्यसपछि अझ गोड्ने नै दुई तिनचोटि रे, हाम्रोतिर त एकचोटि गोड्छ तर दुई तिनचोटि गोड्ने रे होइन। दुई तिनचोटि गोडिसकेपछि त्यसलाई बल्ल त्यो समय पुगेपछि बल्ल मकै खान पाइन्छ। त्यो किन त्यसरी गरियो भन्दाखेरि निरन्तरता। प्रभु बुझ्दै हुनुहुन्छ, तपाईँ र मेरो जीवनमा तपाईँले र मैले पनि जुनै पनि कुरालाई निरन्तरता नदिएसम्म पाउन सकिँदैन। कुनै पनि कुरालाई परमेश्वरले त्यत्तिकै तपाईँलाई एकैचोटि विश्वास गर्नु सक्नुहुन्न। प्रभु बुझ्दै हुनुहुन्छ, हामीले कति बिलिभ मी ट्रस्ट मी भन्छौँ नि होइन, शब्द त सानो छ तर त्यही शब्द नि कमाउनको लागि धेरै समय लाग्छ। त्यो समयलाई कमाउन धेरै महिना लाग्छ। जुन दिन तपाईँलाई परमेश्वरले भरोसा गर्नुहुन्छ, जुन दिन तपाईँप्रति परमेश्वरले विश्वास गर्नुहुन्छ, प्रभु बुझ्दै हुनुहुन्छ, भरोसा विश्वास जुन दिन गर्नुहुन्छ, मैले यसलाई यो कुरा सुम्पियो भने चाहिँ यसले गर्छ भन्ने जब परमेश्वरको त्यो योग्यता परमेश्वरले थाहा पाउनुहुन्छ नि, तपाईँले मेरो जीवनमा बल्ल उहाँको कुराहरू सुम्पिन थाल्नुहुन्छ। त्यही भएर तपाईँले मेरो जीवनमा निरन्तरताको प्रार्थना हुनुपर्छ। निरन्तरताको प्रार्थना, निरन्तर तपाईँ र म प्रार्थनामा रहिरहनुपर्छ। प्रभु बुझ्दै हुनुहुन्छ, निरन्तरता, निरन्तरता तपाईँ र मेरो जीवनमा भइराख्नुपर्छ। आज हामी 5 घन्टा, भोलि 1 घन्टा पनि छैन, आधा घन्टा पनि छैन, त्यस्तो होइन, निरन्तरता भइराख्नुपर्छ। चाहे तपाईँले 2 घन्टा किन नगर्नुहोस्, 1 घन्टा किन नगर्नुहोस्, निरन्तरता तपाईँको जीवनमा भइराख्नुपर्छ। निरन्तरता तपाईँ गइराख्नुपर्छ। र बुझ्दै हुनुहुन्छ, निरन्तरता तपाईँको जीवनमा हुनुपर्छ र परमेश्वरसँग नै तपाईँको आत्मिकी स्रोत र आगो चाहिँ भइराख्नुपर्छ। र बुझ्दै हुनुहुन्छ, भनेको मतलब तपाईँले आगो बाल्नु भएको छ र आगो बाल्नु भएको ठाउँमा त्यहाँ एउटा अलि ठुलो दाउरा हालिदिनु भयो भने त्यो निरन्तर बोलिराख्छ, भोलिसम्म पनि हुन्छ, पर्सिसम्म पनि हुन्छ, निरन्तर बोलिराख्छ होइन। अनि हामी विश्वासी चाहिँ कस्तो भयौँ भन्दाखेरि झिझा दाउरा जस्तो, एकछिन होइन सङ्गति जाँदा चर्च जाँदा हालेलुया गर्यो, त्यसपछि घर आएपछि छैन, सक्यो, खतम। र बुझ्दै हुनुहुन्छ, हामी चाहिँ त्यस्तो हुन्छ, त्यस्तो होइन, हामी चाहिँ बोलिरहने, बरु बिस्तारै बोल्ने होइन, बरु बिस्तारै बोल्ने क्या, बिस्तारै। बरु मान्छेले फो गर्दाखेरि तपाईँले याद गर्नु भएको छ, त्यो हुरुरुरु बोल्ने जुन दाउरा हुन्छ नि, त्यो सकिएपछि फु गर्नुहोस् त केही पनि हुँदैन, त्यहाँ कोइला सोइला केही पनि बसिहाल्दैन। जब मुढा दाउरा हुन्छ नि, मुढा दाउरालाई तपाईँले हुर्र नबाले पनि ऐनामा तपाईँले राखिराखिदिनु भयो भने एकछिनपछि, 2 घन्टापछि, 4 घन्टापछि गएर फु गर्दा पनि झरिलो भइरहेको छ। त्यो बोलेको देखिन्छ? देखिँदैन नि। र बुझ्दै हुनुहुन्छ, कतिपय हाम्रो जीवन पनि त्यस्तै हुन्छ। र बुझ्दै हुनुहुन्छ, कति विश्वासीहरू सेमिनारमा जाँदाखेरि त ओ स्वर्गबाट झरेको मै नै हो कि होइन, मै हो कि हो स्वर्गबाट झरेको? ओ त्यतिखेर त ओहो यस्तो स्पिडमा जान्छ प्रार्थना पनि, यति स्पिडमा जान्छ। ओ हालेलुया प्रभु, म तपाईँलाई प्रेम गर्छु, म तपाईँलाई प्रेम गर्छु प्रभु, होइन, यस्तो यस्तो शब्द जान्छ। सेमिनारमा जानुपर्छ, म त्यो ठाउँमा खतरा खतरा सुनिन्छ। अनि अरू बेला हेऱ्यो भने चाहिँ छैन, जीवन खतम जीवन हुन्छ।
त्यही भएर सुन्नुहोस्, हाम्रो जीवनमा हामीले निरन्तरता, निरन्तरता, तपाईँ र म चाहिँ त्यो बोलेको झिँझो दाउरा जस्तो होइन, निरन्तरता। तपाईँलाई र मलाई कसैले फो गर्दाखेरि पनि झरिलो भेट्यो न, है यसमा त आगो रहेछ है, आगो रहेछ, अब यसमा हामी जोडियो भने पनि हामीमा पनि बोल्छ आगो, होइन? त्यो बोलिरहेको आगोमा गएर झिँझो दाउरालाई यसो राखिदिनुहोस् त, फु गर्ने बित्तिकै त्यो भुर्र बोल्न थाल्छ। तपाईँले त्यो झिँझो दाउरामा ठुलो दाउरा लिएर हालिदिनुहोस् त के हुन्छ? त्यो ठुलो दाउराले जम्मै थिचेरै मारिदिन्छ आगोलाई। र बुझ्दै हुनुहोस्, मैले किन तपाईँलाई यो कुरा बताइरहेको छु भन्दाखेरि तपाईँ र मेरो आत्मिक जीवनमा तपाईँ र म चाहिँ झिँझा होइन, आगो हुनको लागि पनि तपाईँ र म चाहिँ झरिलो हुन जरुरत छ। हर्र होइन, हर्र भएर एकछिन फुर्र हुने खालको होइन। तपाईँ र म चाहिँ बोलिराख्ने निरन्तरता, निरन्तरता हुन जरुरत छ, बोलिराख्ने। र बुझ्दै हुनुहुन्छ, बोलिराख्न जरुरत छ, बोलिराख्नु पर्ने। तपाईँ र म चाहिँ बोलिराख्न जरुरत छ। सुन्नुहोस्, त्यही भएर निरन्तरता तपाईँले जुनै पनि कुराहरूलाई निरन्तरता तपाईँले दिइराख्नुपर्छ। मेरो एउटा आदत एकदमै राम्रो छ, म प्रभुलाई धन्यवाद दिन्छु। कुनै पनि कुरा मैले त्यसलाई गर्छु भनेपछि म गरेरै छोड्छु, चाहे जेसुकै होस्, चाहे जेसुकै गर्नु परोस्, होइन, चाहे मलाई जोसुकैले हुँदैन नगर भनोस्, मलाई मतलब छैन, गर्छु भनेपछि गर्छु नै गर्छु। गुरुआमाले कहिले कहिले भन्नुहुन्छ कति जिद्दी गरेको, होइन, गर्छु भनेपछि गर्छु नै गर्छु। र बुझ्दै हुनुहुन्छ, गर्छु भनेपछि गर्छु नै गर्छु। किनभने परमेश्वरको राज्यभित्र जब तपाईँले र मैले अठोट गर्छौँ, जब गर्नको लागि निर्णय गर्छौँ, तब परमेश्वरले पनि त्यो काम पुरा गर्न तपाईँलाई र मलाई सहायता गर्नुहुन्छ। त्यही भएर तपाईँ र म परमेश्वरको आगोलाई बाल्नको लागि निरन्तरताको प्रार्थना चाहिन्छ। निरन्तरताको प्रार्थना तपाईँ र मेरो जीवनमा हुन जरुरत छ। हालेलुया। मसँगै हुनुहुन्छ? मसँग र बुझ्दै हुनुहुन्छ, निरन्तरताको प्रार्थना तपाईँ र मेरो जीवनमा हुन जरुरत छ। त्यही भएर आत्मिकी सङ्गतिमा तपाईँले आगोको स्रोतलाई खोज्नुपर्छ। आगोको स्रोत, र बुझ्दै हुनुहोस्, आगोको स्रोत। मेरो जति पनि आत्मिकी छोरीहरू हुनुहुन्छ, छोराहरू हुनुहुन्छ, होइन, जो मैले मेरो हृदयबाट आत्मिकी छोराछोरीहरू बनाएको छु, उनीहरू बहुत उन्नतिको जीवन दिएको छु मैले उनीहरूको जीवनमा। मैले जो पाएँ त्यसलाई आत्मिकी छोराछोरी बनाउँदिनँ। जब जसलाई मैले बनाएको छु त्यसको जीवन मैले आत्मिकी धेरै उन्नतिको जीवनहरू देखेको छु, धेरैजनाको। र बुझ्दै हुनुहुन्छ, धेरैजना जसले हृदयदेखि नै मलाई फादर भन्नुहुन्छ, हृदयदेखि नै पुज्नुहुन्छ। यसको मतलब परमेश्वरलाई पुजे हामी पुज्ने भन्ने होइन है, फेरि गलत अर्थ नलाउनुहोस्। जसले अभिषेकको आदर गर्नुहुन्छ उनीहरूको जीवनमा परमेश्वरले उन्नति लिएर आउनुहुन्छ। हालेलुया। सन्तान नहुनेहरूको परमेश्वरले सन्तान दिनुभएको छ। त्यही भएर परमेश्वरले तपाईँ र मेरो जीवनमा नि एउटा उन्नति स्रोत तपाईँलाई र मलाई चाहिन्छ। हालेलुया। स्रोत चाहिन्छ। स्रोत तपाईँ र मेरो जीवनको स्रोत कस्तो छ? परमेश्वरै आएर टन्डन ल तिम्रो लागि म स्रोत बन्छु भन्नुहुन्न। परमेश्वरले आफ्ना दासहरू पठाउनुहुन्छ, आफ्ना मानिसहरू पठाउनुहुन्छ, स्रोतको मूल बगाउनुहुन्छ। अनि त्यहाँ हामीले यो मूल मेरो लागि के फाइदाजनक छ, होइन, तपाईँले र मैले। त्यही भएर निरन्तरताको प्रार्थना। त्यही भएर पहिलो थेसलोनिकी 5:17 भन्छ निरन्तरता, निरन्तरताको प्रार्थना, निरन्तर, होइन, निरन्तरता, निरन्तर भएर प्रार्थना गरिरहु, निरन्तरता। त्यही भएर तपाईँ र मेरो जीवनमा निरन्तरता हुन एकदमै जरुरत छ। तपाईँ र मेरो निश्चयता, निरन्तरता तपाईँ र मेरो जीवनमा हुन जरुरत छ। हामी हेर्छौँ भने एलियाको प्रार्थना, होइन, एलियाको प्रार्थना पनि के थियो त? निरन्तरता। तपाईँलाई थाहा छ एलियाको प्रार्थना? एलियाको प्रार्थना तपाईँलाई थाहा छ? एलियाले के भन्यो? अब पृथ्वीमा पानी पर्ने छैन, होइन, अब पृथ्वीमा पानी पर्ने छैन भनेर चाहिँ कसले भने? एलियाले, हैन? एलियाले भन्यो अब पृथ्वीमा पानी पर्ने छैन, किनभने एलियाले त्यो कुरालाई निरन्तरता लिएको थियो। अब पर्दैन त पर्दैन, पर्दैन, हैन? जसरी मैले बोले अब भयो, परेन। र बुझ्दै हुनुहोस्, किनभने एलिया चाहिँ परमेश्वरबाट एउटा स्रोत थियो, परमेश्वरबाट स्रोत, परमेश्वरबाट आएको व्यक्ति, परमेश्वरबाट। र बुझ्दै हुनुहुन्छ, यहाँ तपाईँले याकुबको पुस्तक 5 अध्यायमा 17 र 18 पदमा पढ्नुभयो भने के भनेको छ भने, एलिया पनि त हामीहरू जस्तै स्वभाव भएका मानिस थिए, तिनले पानी नपरोस् भनेर भक्तिसाथ प्रार्थना गरेको थियो र 3 वर्ष 6 महिनासम्म पृथ्वीमा पानी परेन। तिनले फेरि पानी प्रार्थना गरे र आकाशबाट वर्षा भयो र भूमिले उब्जनी दियो भनेको छ। र बुझ्दै हुनुहुन्छ, उब्जनी दियो भनेको छ, पानी पर्यो। एलियाले भन्यो अब पानी पर्दैन, 3 वर्ष 6 महिनासम्म पृथ्वीमा अब पानी पर्दैन भनेर उनले प्रार्थना गरे। अनि फेरि उनले प्रार्थना गरे, प्रार्थना गरिसकेपछि फेरि के भयो? पानी पर्यो। र बुझ्दै हुनुहोस्, पानी पर्यो। र तपाईँले मेरो प्रार्थना पनि, जुन एलियाको प्रार्थना सुन्नुहुने परमेश्वर, तपाईँले मेरो प्रार्थना पनि सुन्नुहुन्छ। निरन्तरता तपाईँ र म जानुपर्छ, निरन्तरता तपाईँ र मेरो जीवनमा हुन जरुरत छ। हालेलुया, निरन्तरता, हैन? र बुझ्दै हुनुहुन्छ, यहाँ जुममा जोडिनेहरू नि कतिजना थिए बिचरा, निरन्तरता दिन सक्नु भएन, हराउँदै हराउँदै जानुभयो। अहिले संसारमा कोही यता यस्तो गर्दै हिँड्ने देख्छ, होइन? कोही यता कोही उता, होइन? कोही यहाँ कोही ऊ गर्दै हिँड्ने देखिन्छ। निरन्तरता किन छैन? किनकि मान्छेलाई सत्यता बुझ्न धेरै कठिनै हुन्छ, गाह्रो हुन्छ। सत्यताले मान्छेलाई जब निरन्तरता मान्छेले गर्दै जान्छ, निरन्तरतामा कतिपय कुरामा तितो कुराहरू पनि आउँछ, कतिपय कुरामा हाम्रा पापहरू पनि आउँछ, देखिन्छ। पापहरू देखाइदिँदै गर्दा एकजनाले के भन्नु, पास्टर बाले मेरो पापहरूलाई देखाइदिनु भयो, मेरो पापहरूलाई डाइरेक्ट भनिदिनु भयो। अब मैले त वचन प्रचार गर्ने हो, कसैको पापलाई गएर डाइरेक्ट वचनले देखाइदिन्छ भने त्यहाँ मेरो कुनै पनि भन्नु केही पनि छैन मेरो, होइन? वचनले पाप देखाइदिन्छ भने त प्रभुलाई धन्यवाद हो नि, प्रभुलाई धन्यवाद दिने हो। हालेलुया, प्रभुलाई धन्यवाद दिने हो। प्रभु तपाईँको वचनले आज मलाई ज्योतिमा ल्यायो र मेरो पापहरू प्रष्ट देखियो, प्रभु तपाईँलाई धन्यवाद भन्ने हो। र बुझ्दै हुनुहुन्छ। त्यही भएर दोस्रो कुरा परमेश्वरको वचन पढेर, दोस्रो कुरो परमेश्वरको वचन पढेर। हालेलुया। विश्वासीहरूले शनिबारको दिनमा मात्रै बाइबल खोज्छ, समस्या यहाँनिर छ। शनिबारको दिनमा मात्रै बाइबल खोजेको हुन्छ, राखेको ठाउँमा त्यो बाइबलको चिन्ह र धुलोको चिन्ह अलग्गै छुट्टिन्छ, होइन? शनिबारको दिन मात्रै बाइबल कहाँ छ मेरो बाइबल, त्यही पनि दुई पत्ता लाएर 1 घन्टा लाएर खोजेर जाने हो चर्च। त्यसरी तपाईँले आगो बाल्न सक्नुहुन्न। र बुझ्दै हुनुहुन्छ, तपाईँको निरन्तरताको वचन तपाईँ र मेरो जीवनमा हुनुपर्छ। यदि तपाईँ परमेश्वरको आगोलाई आफ्नो जीवनमा बाल्न चाहनुहुन्छ भने वचनले तपाईँको आत्मिकी जीवनलाई बलियो बनाउँछ, आत्मिकी जीवनलाई बलियो बनाउँछ। वचन चाहिँ तपाईँले त्यत्तिकै प्या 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 पढेर मात्रै हुँदैन, वचनलाई जीवित हुन दिनुपर्छ, हृदयभित्र जीवित हुन दिनुपर्छ। जब तपाईँले वचनलाई जीवित हुन दिनुहुन्छ, बल्ल काम गर्छ वचनले। अनि जब वचनले काम गर्छ, तपाईँको आत्मिक जीवनलाई बलियो बनाउँछ। पवित्र आत्माको सामर्थ्यमा बाइबललाई पढ्ने गर्नुहोस्, पवित्र आत्माको सामर्थ्यमा वचनलाई पढ्ने गर्नुहोस्। र बुझ्दै हुनुहुन्छ, पवित्र आत्माको सामर्थ्यमा। त्यही भएर हामीले यर्मियाको पुस्तकमा हेऱ्यौँ भने त्यहाँ बताएको छ, तपाईँको वचन चाहिँ मेरो हृदयभित्र आगो झैँ दन्केको छ प्रभु, होइन? आगो झैँ दन्केको छ तपाईँको वचन मेरो हृदयभित्र। यर्मियाको पुस्तकमा हामीले हेऱ्यौँ भने त्यहाँ के भनेको छ, तपाईँको वचन मेरो हृदयभित्र आगो झैँ दन्केको छ, आगो झैँ। र बुझ्दै हुनुहुन्छ, परमेश्वरको वचन चाहिँ तपाईँलाई आत्मिक जीवनमा बलियो बनाउने काम र तपाईँलाई आगोमा बोलिराख्ने काम गर्छ, आगो बोलिराख्ने काम गर्छ। यसको मतलब तपाईँलाई वचनले बेला बेलामा फुकिराख्ने काम गर्छ। फुक्ने भने फेरि झारफुक गर्ने भने होइन, तपाईँलाई तर्साइराख्ने काम गर्छ। तपाईँलाई तर्साइराख्ने काम गर्छ वचनले। तैँले यहाँनिर गल्ती गरिस्, तँ यहाँनिर चुकिस्, तैँले यहाँनिर गल्ती गर्दैछस्, तेरो यहाँनिर गल्ती भयो, तेरो बोलाइमा गल्ती भयो, होइन, तैँले बोल्ने कुरा गल्ती गरिस् आज भनेर चाहिँ वचनले के गर्नुहुन्छ, हामीलाई छर्लङ्ग ऐना देखा चाहिँ देखाइदिने काम गर्नुहुन्छ। ऐना जब हामीले होइन कुनै पनि लिपस्टिक लाउँदा, गाजल लाउँदा, क्रिम लाउँदा ऐना हेर्छौँ नि, कहाँ मिले छैन कि मिलेको छ कि मिले छैन भनेर होइन हेर्छौँ नि। अब दाजुभाइहरूले कपाल गर्दा ऐना हेर्नुहुन्छ होइन, मेरो कपाल मिले है मिले छैन भनेर। दिदीबहिनीहरूले क्रिम लाउँदा, लिपस्टिक लाउँदा, के के लाउँदा हेर्नुहुन्छ, मेरो मिले है मिले छैन भनेर। त्यो किन हेरेको भन्दा ताकि मैले लगाएको कुरा सही होस् होइन, मैले लगाएको कुरा नबिग्रियोस् भनेर चाहिँ हेर्छौँ। वचनले पनि तपाईँलाई र मलाई त्यही काम गर्छ। वचनले पनि तपाईँलाई र मलाई के गर्ने काम गर्छ, छर्लङ्ग देखाउने काम गर्छ। किन? किनकि तपाईँहरू मेरो आत्मिक जीवन नबिग्रियोस् भनेर, आत्मिक जीवन नबिग्रियोस् भनेर, आत्मिक जीवनमा तपाईँ र म खराब नहो भनेर प्रष्ट रूपमा देखाउने काम गर्छ वचनले। हालेलुया। त्यही भएर हाम्रो जीवनभित्र परमेश्वरको वचन चाहिँ के भनेको छ? आगो चाहिँ दन्किनेछ भनेको छ, दन्किनेछ भनेको छ, दन्किनेछ। अर्को कुरा के भनेको छ? तपाईँले मत्तीको पुस्तकमा हेर्नुभयो भने 4:4 के भनेको छ? मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहनेछ भनेको छ। हालेलुया। मसँगै हुनुहुन्छ? जीवित रहनेछ भनेको छ, जीवित रहनेछ। तपाईँको शरीर जीवित रहने भनेको होइन, आत्मा जीवित रहने भनेको। आत्मा जीवित रहनेछ, आत्मालाई आगो बालिराख्नेछ, बालिराख्नेछ, हामी कहिले कहिले हामी हेऱ्यौँ भने होइन, पूजा गर्ने ठाउँमा हेर्नुपर्छ नि, ल ल ल त्यो उसमा चाहिँ तेल थपिदिइराख है, नत्र त्यहाँ चाहिँ दियो निप्छ भन्छ नि होइन। कतिजना हामी त्यही पृष्ठभूमिबाट आएको हो नि होइन, त्यही ठाउँबाट, ल ल त्यो दिवामा तेल थपिदिइराख है, नत्र त्यो निप्छ भन्छ नि। किन तेल थप्दियो भने? ताकि त्यो निप्छ भनेर। हाम्रो जीवनमा चाहिँ हामीले के थप्नु पर्यो? परमेश्वरको वचनलाई आत्मिक जीवनमा थपेको थपै, थपेको थपै। तपाईँले त्यसलाई पढ्दै गर्दा नि मनन गर्ने, मनन गर्ने, मनन गर्ने, मनन गर्ने, मनन गर्ने। अनि मेरो सुन्नुहोस्, मैले यो दिनहरूमा मेरो विरुद्धमा प्रार्थना गर्ने धेरै मान्छेहरू खडा भएको छ होइन। अनि परमेश्वरले भन्नुभयो मलाई, अब तिमीले यो यो प्रकारले प्रार्थना गर्ने, बुझ्दै हुनुहुन्छ, यो यो प्रकारले। अनि मेरो विरोधमा प्रार्थना गर्ने मानिसहरू खडा भएर मेरो विरुद्धमा, मैले भने प्रभु धन्यवाद, म ब्लेस हुँदैछु, म माथिल्लो लेभलमा जाँदैछु। र बुझ्दै हुनुहोस्। त्यही भएर सुन्नुहोस्, हाम्रो जीवन परमेश्वरको वचन त्यति महत्त्वपूर्ण कुरा छ, त्यति महत्त्वपूर्ण छ। त्यही भएर यहाँ यर्मियाले के भन्छ, तपाईँको वचन चाहिँ मेरो जीवनमा आगो झैँ दन्केको छ प्रभु, अब म नबोलिकन मेरो हड्डीभित्र मैले थुन्नै सक्दिनँ, यसलाई म अडाएर राख्नै सक्दिनँ, अब यो बोलेको आगो चाहिँ म बाहिर निकाल्छु। हालेलुया। जब तपाईँको जीवनबाट आगो निस्किन थाल्छ नि बाहिर, त्यसपछि तपाईँको जीवनमा मान्छेले फलानु त पहिला यस्तो थियो, अहिले त परिवर्तन भएछ, होइन के भएछ यो मान्छेलाई भन्ने स्वरूप देखा पर्छ। र बुझ्दै हुनुहुन्छ, स्वरूपहरू देखा पर्न सुरु गर्छ। पहिला यस्तो थियो होइन, अहिले त यस्तो भएछ, के परिवर्तन भएछ, स्वरूप परिवर्तन भएछ। र अर्को तपाईँ र मलाई वचनले स्पष्ट रूपमा बताउनु भएको छ। अर्को, पवित्र आत्माले भरिपूर्ण भइराख्नु, पवित्र आत्माले भरिपूर्ण भइराख्नु। तपाईँलाई म आज एउटा रहस्यको कुराहरू बताउँछु। पवित्र आत्मा दुई प्रकारले हामी प्राप्त गर्न सकिन्छ। हामीले विश्वासीले यो कुरा बुझ्न सक्दैनौँ कतिचोटि। हामीले के गर्छौँ, पवित्र आत्मा लिने बेलामा रिलिज गर्छौँ, रिलिज गर्ने बेला लिन्छौँ। र बुझ्दै हुनुहुन्छ, हामीले स्टोर गर्ने हुन्छ। कतिचोटि हामीले पवित्र आत्मालाई जम्मा गर्ने, हामीमा रहन दिने, र बुझ्दै हुन्छ, रहन दिने। हामीले पवित्र आत्मालाई हामीभित्र जम्मा गर्ने कुरा बुझ्दै हुनुहुन्छ। हामी पवित्र आत्मामा भरिपूर्ण हुनु। तपाईँले तेलको पोका देख्नु भएको छ होइन? सबैले देखाएको छ हामीले। तेलको पोका त्यो नभरिएसम्म सिल हुँदैन, र बुझ्दै हुनुहुन्छ, सिल हुँदैन। अब त्यो नभरुन्जेलसम्म, सिल नगरेसम्म यति जतन गर्छ मान्छेले, ओ यसलाई नछो यो पोखिन्छ, यसलाई नचलाऊ है यो पोखिन्छ भन्छ होइन। जब सिल हुन्छ नि त्यो पोकालाई जता फ्याँक्दै नि भयो, यता फ्याँक्दै नि भयो, उता फ्याँक्दै नि भयो, प्लास्टिकमा हालेर हल्लाउँदै हिँड्ने नि भयो होइन, जे गरे नि भयो क्या। जबसम्म त्यो तेलको पोका सिल हुँदैन नि तबसम्म अलग्ग राख है, यसलाई अलग्ग राख, सिल भएको छैन यो, नत्र पोखिन्छ भन्छ नि। हो, हाम्रो आत्मिक जीवनमा तपाईँ र म पहिला हामी आफै भरिने हो। हामी अलिअलि भरिरहेको छ, त्यसपछि अरूको लागि के गर्छौँ? प्रार्थना गर्न सुरु गर्छौँ। हे येशूको नाउँमा निको हौ, हुन्छ निको, नहुने मान्छे भटाभट निको हुन्छ। त्यसपछि झन् जोस आउँछ, ओ मैले प्रार्थना गरेको त मान्छे भटाभट निको हुने रहेछ होइन। त्यसपछि झन् जोस आउँछ, त्यसपछि त मान्छे त झन् ल मैले प्रार्थना गरेपछि त हुने रहेछ सबै। त्यसपछि झन् मान्छे त जागा हुन्छ अनि गर्छ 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 एक दिन त्यसपछि तेलको त्यो खाली टिन भए जस्तो हुन्छ। त्यसपछि त्यो खाली टिनलाई त हावाले नै उडाइदिन्छ। शैतानको त कुरै छोडिदिने, हावाले शैतान हिँड्दै गरेको बेलामा सुस्स शैतानको हावाले छोयो भने पनि फुर्र ढलाइदिन्छ। बुझ्दै हुनुहोस्। त्यही भएर पवित्र आत्माले भरिनु भनेको छ, पवित्र आत्माले भरिनु। र बुझ्दै हुनुहुन्छ। तपाईँले एफिसीको पुस्तक 5:18 के भनेको छ? पवित्र आत्माले होइन भरिपूर्ण हो। र बुझ्दै हुनुहुन्छ, पवित्र आत्माले भरिपूर्ण हो, दाग मध्येले नमात्यो, पवित्र आत्माले भरिपूर्ण हो। र बुझ्दै हुनुहुन्छ, पवित्र आत्माले भरिपूर्ण हो। र तपाईँले मत्ती 3:11 हेर्नुभयो भने त्यहाँ त्यही भनेको छ, उहाँले चाहिँ पवित्र आत्माले तिमीहरूलाई बप्तिस्मा दिनुहुनेछ। पवित्र आत्माले बप्तिस्मा दिनुहुनेछ। पवित्र आत्माले बप्तिस्मा दिनुहुनेछ। पवित्र आत्माले बप्तिस्मा दिनुहुनेछ। पवित्र आत्माको बप्तिस्मा तपाईँलाई र मलाई दिन प्रतिदिन चाहिन्छ। हालेलुया। दिन प्रतिदिन, दिन प्रतिदिन तपाईँ र मेरो जीवनमा हुनुपर्छ पवित्र आत्माको बप्तिस्मा। एक दिन मात्र भएर हुँदैन, दिन प्रतिदिन, दिन प्रतिदिन। र बुझ्दै हुनुहुन्छ, पवित्र आत्मामा भरिनको लागि नि तपाईँलाई, र बुझ्दै हुनुहुन्छ, मैले त भन्छु पवित्र आत्मालाई भरिनको लागि त हिँड्दा हिँड्दै पनि भरिन्छ मेरो लागि है। अब अरूको लागि मलाई थाहा छैन अरूले के गर्नुहुन्छ। र बुझ्दै हुनुहुन्छ, मेरो लागि, म सबैको लागि यस्तै हो भन्न सक्दिनँ, तर म कतिचोटि पवित्र आत्मामा भरि हिँड्दा हिँड्दै पनि, बाटोमा हिँड्दा हिँड्दै पनि म अन्य भाषामा प्रार्थना गर्दै हिँड्छु, रिसा रमान देखिले होइन भन्दै जाँदाखेरि अनि त्यसपछि कयौँचोटि पवित्र आत्मा आउनुहुन्छ अनि पवित्र आत्मा बोल्न सुरु गर्नुहुन्छ, पवित्र आत्माले बताउन सुरु गर्नुहुन्छ, पवित्र आत्माले त्यसपछि ज्ञानहरू दिन सुरु गर्नुहुन्छ, पवित्र आत्माले विवेकहरू दिन सुरु गर्नुहुन्छ, समझहरू दिन सुरु गर्नुहुन्छ, अनि त्यसपछि सही के हो गलत के हो छुट्याउनलाई समझहरू दिनुहुन्छ। हालेलुया। र बुझ्दै हुनुहुन्छ। त्यही भएर हामीले पवित्र आत्मामा भरिनु जरुरत छ। पवित्र आत्मामा हामीलाई भरिन त्यत्तिकै जरुरत छ। हालेलुया। पवित्र आत्मामा भरिन होइन, कति विश्वासीले त पवित्र आत्मा भने के हो भन्छ। पवित्र आत्मा केलाई भन्छ? पवित्र आत्मा यस्तो चिज हो जुन कुराले तपाईँलाई र मलाई जिउन सिकाउँछ, परिवर्तन लिएर आउँछ। हालेलुया। एउटा याङ्गी चो भन्ने परमेश्वरको दास हुनुहुन्थ्यो। मैले उहाँको पुस्तक पढ्दै थिएँ। म उहाँको पुस्तक पढ्दै गर्दाखेरि म पढ्दा पढ्दै होइन, उहाँको त्यो गवाहीलाई मैले पढ्दा पढ्दै गर्दाखेरि म एकदमै रोएँ।
किन रोएँ भन्दाखेरि उहाँले 17 वर्षसम्म सेवकाई गर्नुभयो अरे। 17 वर्षमा पवित्र आत्माले उहाँलाई छुनुभयो अरे। 17 वर्षपछि बल्ल पवित्र आत्माले छुनुभयो अरे। अनि पवित्र आत्माले भन्नुभयो अरे, मैले चाहेको सेवकाई त तिमीले गरेको छौ नि, त्यो तिम्रो स्वर्गमा दर्ज भएकै छैन, लेखिएकै छैन। अनि याङ्गी जो त मैले 17 वर्षसम्म गरेको सेवकाई व्यर्थै भयो त प्रभु। प्रभुले भन्नुभयो मैले स्वर्गमा लेखाएको छैन, स्वर्गमा तिम्रो 17 वर्षको लेखावट छैन, तिमीले मेरो इच्छाको सेवकाई गरेको छैन। अनि मैले के गर्ने त प्रभु भन्दाखेरि हैन, जब उहाँले 17 वर्षसम्म सेवकाई गर्दाखेरि नि उहाँले गवाईमा लेख्नु भएको छ, उहाँ कोरियाको हुनुहुन्छ, उहाँले चप्पल किन्ने पैसा नभएर खिपले यस्तो गरेर दुन्याएर लाउनुहुन्थ्यो अरे। उहाँको घरमा राम्रो चाहिँ बिछ्याउने पनि थिएन अरे। अनि त्यसपछि होइन उहाँले बच्चा बच्चीलाई खाना दिन नसक्ने अवस्थामा, अनि राम्रो लाउन दिन नसक्ने अवस्थामा, राम्रो खाना दिन नसक्ने अवस्थामा उहाँ हुनुहुन्थ्यो अरे 17 वर्षसम्म। जब येशू आउनुभयो, येशू आउनुभयो र पवित्र आत्माले भन्नुभयो कि अब तिमीले यो किसिमले सेवकाई गर है भन्न बित्तिकै उनको जीवनमा आशिषका ढोकाहरू खोल्न सुरु भयो पुरै रूपमा। र बुझ्दै हुनुहुन्छ, कैयौँचोटि हामीले ओ मैले सेवकाई गरेको छु, सेवकाई गरेको छु, हाम्रो सेवकाई स्वर्गमा दर्ज नभएको पनि हुनसक्छ है, याद गर्नु। र बुझ्दै हुनुहुन्छ। अनि त्यो गवाई पढ्दै गर्दाखेरि नि म पनि धेरै आशिषित भएँ, धेरै म पनि आत्मामा एकदमै ऊर्जा पाएँ, मैले आत्मामा भरिएँ म पनि त्यो गवाईलाई पढ्दा पढ्दा। अनि विगत दिनहरूमा परमेश्वरले मलाई पनि त्यही कुराको याद गराउनु भयो। विगत दिनहरूमा जसरी तैँले पनि यही सङ्घर्ष गर्दै थिइस् नि, यही कारणले गर्दाखेरि हो। र बुझ्दै हुनुहोस्। अनि त्यतिखेर मेरो आत्मिक आँखाहरू खोल्न सुरु गरे, पवित्र आत्माहरू बोल्न सुरु गर्नुभयो। त्यही भएर तपाईँहरू मेरो जीवनमा पवित्र आत्मा चाहिन्छ। हामी कतिचोटि के गर्छौँ, आफ्नै बलले, बुद्धिले, समझले 10 नङ्गर खियाएर हामी चाहिँ गर्न खोज्छौँ। तर त्यो गर्दै गर्दा नि तपाईँले र मैले, तपाईँ र म सधैँभरि कष्ट मात्रै भोग्ने हो, त्यहाँ आशिष हुँदैन। तपाईँ र मेरो बलले गरेको कुरा, तपाईँले र मेरो शक्तिले गरेको कुरा, तपाईँले र मेरो समझले गरेको कुरा रोज्दै हुनुहुन्छ। मैले पहिला पहिला नि काम गर्दै सेवकाई गर्दै गर्दाखेरि होइन, कहिले सेलेरी आउनुपर्छ र पैसा देख्न पाइन्छ भन्ने लाग्थ्यो होइन, कहिले सेलेरी आउला र पैसा देख्न पाइएला भन्थ्यो। र बुझ्दै हुनुहुन्छ। अहिले परमेश्वरले मलाई त्योभन्दा पनि आशिषित तुल्याउनु भएको छ। म फुल टाइम सेवकाई गर्छु र त्योभन्दा पनि आशिषित होइन, त्योभन्दा कैयौँ गुणा माथि उठाउनु भएको छ। किनभने मैले अहिले पवित्र आत्मालाई काम गर्न दिएको छु। सबै कुरा मैले उहाँमा भर परेको छु, उहाँलाई मैले जिम्मेवारी दिएको छु, मेरो हरेक जिम्मेवारीहरू मैले उहाँलाई सुम्पेको छु। र बुझ्दै हुनुहोस्। त्यही भएर तपाईँको जीवनमा तपाईँले पनि आफ्ना हरेक कुराहरूलाई पवित्र आत्मालाई सुम्पिन सुरु गर्ने हो। तपाईँको बुद्धिले, तपाईँको समझले, तपाईँको ज्ञानले तपाईँले कहिल्यै पनि तपाईँले गर्न सक्नुहुन्न। र बुझ्दै हुनुहोस्। पवित्र आत्मालाई तपाईँले समर्पण गर्ने हो। पवित्र आत्मालाई समर्पण। र बुझ्दै हुनुहुन्छ। जब तपाईँले पवित्र आत्मालाई समर्पण गर्नुहुन्छ तब तपाईँले आत्मिक जीवनमा आफैलाई बाल्न सुरु गर्नुहुनेछ। र अर्को 4 नम्बरमा उपवास प्रति समर्पण। उपवास प्रति समर्पण भनेको के हो तपाईँलाई थाहा छ? उपवास प्रति समर्पण। हामी कतिचोटि उपवास बसेको हुन्छौँ, दिनभरि काम गरेको छ, खेतमा काम गर्न गएको छ, बारीमा काम गर्न गएको छ, उपवास हैन, उपवास बसिएको छ, वचन पढाइ पनि छैन, प्रार्थना छैन, परमेश्वरको नजिकतामा छैन, उपवास। खाली पेट बस्थ्यो, उपवास भइहाल्यो। त्यसरी उपवास हुँदैन। उपवासको एउटा समर्पण छ, जुन समर्पणले तपाईँलाई परमेश्वरको नजिकतामा लाने काम गर्छ। र बुझ्दै हुनुहुन्छ? समर्पण तपाईँ र मेरो जीवनमा समर्पण चाहिन्छ। उपवासले शरीरलाई नम्र बनाउने काम गर्छ र आत्मालाई जागृति बनाउने काम गर्छ। र बुझ्दै हुनुहुन्छ? उपवासले तपाईँ र मेरो जीवनलाई नम्र बनाउने काम गर्छ र आत्मालाई जागृति गराउँछ। आत्मालाई, र बुझ्दै हुनुहुन्छ, आत्मालाई जागृतिपन बनाउँछ, आत्मालाई जागृतिपन। र यस हरेक कुरामा जब हामी उपवास हैन, प्रार्थना र उपवास बिना कुनै पनि कुरा तपाईँले र मैले प्राप्त गर्न सक्दैनौँ आत्मिक जीवनमा। र बुझ्दै हुनुहुन्छ, आत्मिक जीवनमा तपाईँ र मेरो जीवनमा प्रार्थना र उपवास त्यत्तिकै हुन जरुरत छ। तपाईँ र मेरो जीवनमा चाहिँ प्रार्थना र उपवास चाहिँ निरन्तर हुनको लागि जरुरत छ। समर्पणको प्रार्थना, समर्पण, र बुझ्दै हुनुहुन्छ, समर्पण, समर्पण बिना तपाईँले र मैले कुनै पनि कुराहरू प्राप्त गर्न सक्दैनौँ। हामीले मर्कुसको पुस्तकमा हामी पढ्यौँ भने मर्कुसको पुस्तकमा बताइएको छ, मर्कुस 9:29 हामी पढ्यौँ भने त्यहाँ बताउनु भएको छ परमेश्वरको वचनमा 9:29 त्यहाँ स्पष्ट रूपमा बताएको छ। उहाँले तिनीहरूलाई भन्नुभयो, यस किसिमको चाहिँ प्रार्थना बाहेक अरू कुनै उपायले धपाउन सकिँदैन भनेको छ। तपाईँले यही कुरा मत्तीको पुस्तकमा गएर हेर्नुभयो भने पनि पाउनुहुन्छ। मत्तीको पुस्तक तपाईँले 14 मा 17:14 र 21मा, तपाईँले 17:21 हेर्नुभयो भने त्यहाँ अझै राम्रोसँग बताएको छ। हालेलुया। समर्पण, तपाईँहरू मेरो जीवनमा समर्पण बिना तपाईँ र म चाहिँ उपवासको समर्पण बिना तपाईँ र मैले आगोलाई हाम्रो आत्मिक जीवनमा बाल्न सक्दैनौँ। उपवासले तपाईँ र मेरो आत्मिक जीवनको खराब लालसा कुराहरूलाई पनि अधीनतामा ल्याउने गर्छ, अधीनतामा ल्याउने गर्छ, अधीन त्यसलाई मार्ने काम गर्छ, मार्ने काम गर्छ। रोमी 12 अध्यायमा हामी हेर्छौँ भने त्यहाँ के भनेको छ भने एक पदमा, यसै कारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूका आत्मिक उपासनाको रूपमा आफआफ्ना शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर भनेको छ। जिउँदो बलिको रूपमा, र बुझ्दै हुनुहुन्छ, जिउँदो बलिको रूपमा अर्पण गर भनेको छ। बुझ्दै हुनुहुन्छ? हालेलुया। सुत्नुहोस्, सुत्नुहोस्, तर कान चाहिँ ठाडो बनाउनुहोस्। सुत्नुहोस्, सुत्नुहोस्, केही फरक पर्दैन, तर कान ठाडो बनाउनुहोस्, वचन सुन्नुहोस्। र बुझ्दै हुनुहुन्छ? समर्पण, तपाईँको जीवनमा समर्पण हुनुपर्छ। समर्पणबाट बल्ल तपाईँले उपवास बस्दै गर्दा दिलो ज्यानले क्या, म अटुट गर्दैछु, म अटुट गर्छु, र बुझ्दै हुनुहुन्छ, अटुट। बल्ल तपाईँले र मैले परमेश्वरको आगोलाई निरन्तर बाल्न सक्छौँ। र अर्को कुरा पाँचौँ नम्बरमा, पापबाट टाढा रहनु, पापबाट टाढा रहनु, पापबाट टाढा रहनु। र बुझ्दै हुनुहुन्छ, पापबाट टाढा राख्नु, आफैलाई टाढा राख्नु, पापबाट, पापमा का कुराहरूबाट अलग बस्नु। पापले चाहिँ आत्मिक आगो निभाउँछ, पवित्र आत्मालाई दुखित पार्छ। र बुझ्दै हुनुहुन्छ, पवित्र आत्मालाई दुखित पार्छ, पापले पवित्र आत्मालाई दुखित पार्छ। एफिसीको पुस्तकमा बताइएको छ, तपाईँले एफिसीको पुस्तक 4:30 पढ्नुभयो भने त्यहाँ बताइएको छ, अनि परमेश्वर र पवित्र आत्मालाई दुखित नतुल्याऊ, जसमा उद्धारको दिनको निम्ति तिमीहरू छाप लगाइएका छौ। दुखित नतुल्याऊ, दुखित नतुल्याऊ, पवित्र आत्मालाई दुखित नतुल्याऊ भनेको पापले पवित्र आत्मालाई दुखित तुल्याउने काम गर्छ। हामीले पवित्र आत्मालाई कसरी दुखित तुल्यायौँ भन्छौँ नि, पापले हामीले गरेको गल्तीले पनि पवित्र आत्मालाई दुखित तुल्याउने काम गर्छ, हैन? कसरी हामी पवित्र आत्माको विरुद्धमा गयौँ भन्छ नि, हाम्रो पापले पनि पवित्र आत्माको विरोधमा हामी गइरहेका हुन्छ। तपाईँलाई र मलाई यो वचनले स्पष्ट रूपमा बताएको छ।
यदि हामीले आफ्ना पापलाई, तपाईँले पहिलो यूहन्ना 1:9 पदमा पढ्नुभयो भने त्यहाँ के लेखेको छ भने, यदि हामीले आफ्ना पापहरू स्वीकार गर्छौँ भने उहाँ विश्वासयोग्य हुनुहुन्छ भनेको छ। भनेको मतलब उहाँले हामीलाई क्षमा गर्न सक्नुहुन्छ, हामीलाई क्षमा गर्नुहुन्छ, हामीलाई क्षमा गर्न सक्नुहुन्छ, हाम्रा अधर्महरूलाई उहाँले लिनुहुन्छ। र बुझ्दै हुनुहुन्छ, हाम्रा सबै कुराहरूलाई उहाँले लिन सक्नुहुन्छ, किनभने उहाँ विश्वासयोग्य हुनुहुन्छ भनेको छ। विश्वासयोग्य, विश्वासयोग्य, विश्वासयोग्य भनेको चाहिँ किन त्यसरी भनिएको भन्दाखेरि विश्वासयोग्य भएका कुराहरूमा चाहिँ कुनै पनि होइन धोका हुँदैन, किनभने परमेश्वर विश्वासयोग्य हुनुहुन्छ। तपाईँले यशायाको पुस्तक 1:18 पढ्नुभयो भने परमेश्वरले के भन्नुभएको छ भने परमप्रभु यसो भन्नुहुन्छ, परमप्रभु भन्नुहुन्छ, अब आओ हामी बसेर सँगसँगै बसेर आफ्ना कुराहरू छलफल गरौँ। तिमीहरूका पापहरू सिन्दुरे रङको भए तापनि ती हिउँ जस्तै सेतो हुनेछन्, गाढा रङको रातो भए तापनि ती ऊन जस्तै हुनेछन्। भनेको मतलब प्रभुले आऊ मसँग पश्चाताप गर, आफ्नो पाप स्वीकार गर र म तिमीलाई हिउँ जस्तै सेतो बनाउनेछु। पापबाट भाग्नु, पापबाट अलग रहनु। हालेलुया। पाप भनेको तपाईँले र मैले शरीरको पाप मात्रै पाप भनेको होइन, आत्माको पाप, शरीरको पाप, अभिलाषाको पाप, धेरै प्रकारका पापहरू छन् जसले मानिसलाई पापमा डुबाउने काम गर्छ। र अर्को, तपाईँले आत्मिकी सङ्गति बस्नु, आत्मिकी सङ्गति, आत्मामा आत्मिकी सङ्गति, र बुझ्दै हुनुहुन्छ, आत्मिकी सङ्गति आत्मामा भइकन तपाईँ मेरो जीवनमा तपाईँलाई र मलाई आत्माको सङ्गतिहरू चाहिन्छ। अबको दिनमा आगो भएको सङ्गति, र बुझ्दै हुनुहुन्छ, आगो भएको सङ्गति हो। सङ्गति त सबै ठाउँ हुन्छ, तर अबको दिनहरूमा नि आगोको सङ्गति चाहिन्छ तपाईँलाई। र बुझ्दै हुनुहुन्छ, विश्वासीहरूले नै सङ्गति, आत्मिकी उत्साह बढाउने सङ्गतिहरू चाहिन्छ अबको दिनहरू, आत्मा उत्साहको। र बुझ्दै हुनुहुन्छ, जो उत्साह हुँदैन त्यो छोडिँदै छोडिँदै जान्छ, छाटिँदै छाटिँदै जान्छ अबको दिनहरूमा। र बुझ्दै हुनुहुन्छ, अब त गहुँ र भुस छुट्टिँदै जान्छ, गहुँ एकातिर भुस एकातिर, छुट्टिँदै छुट्टिँदै जाने। एक दिन अनि भुस जतिमा परमेश्वरले आगो लाउनुहुन्छ, गहुँलाई आफ्नो धनसारमा लगेर थुपार्नुहुन्छ। हालेलुया। सबैजनाले आफ्नो हात माथि उचालेर हालेलुया भन्नुहोस्। आफ्नो हातलाई माथि उचाल्नुहोस्। निदाउनेहरूले त सुन्नु भएको छैन होइन, त्यही भएर चेक गरेको मैले। हालेलुया। सङ्गति बस्दा अबको दिनहरूमा। हालेलुया। हिब्रूको पुस्तकमा हामीले होइन, हिब्रूको पुस्तकमा सबैजनाले प्रयोग गर्ने पद हो त्यो होइन। हिब्रू 10:25 प्रयोग गर्छ नि हामी प्राय विश्वासीहरूले, प्रायले सबैले प्रयोग गर्ने पद हो त्यो होइन। सबैजनाले प्रयोग गर्नुहुन्छ यो पदलाई। कतिजनाको सङ्गति नजाने बानी हुन्छ, तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ, तर प्रभुको दिन नजिक आइरहेको छ, तिमीहरू देखेका हुनाले एकले अर्कालाई झन् उत्साह देऊ भनेको छ। तर तपाईँ र म चाहिँ सङ्गति जानुभन्दा अगाडि पहिला यहाँ 24 पदलाई पढ्नुपर्छ, 23 पदलाई 24 पदलाई पढ्न जरुरत छ। यहाँ के भनेको छ? हामीले दिन्न स्वीकार गरेका आशालाई दोधार नबनाइकन दरिलोसँग थामिराखौँ, किनकि जसले प्रतिज्ञा गर्नुभएको भयो उहाँ विश्वासयोग्य हुनुहुन्छ। हामी एउटाले अर्कालाई प्रेम र असल कामको निम्ति कसरी उत्साह गराउने त्यस कुरामाथि विचार गरौँला भनेको छ। अनि बल्ल त्यसपछि हामी सङ्गति जाने कुराहरू आउँछ। र बुझ्दै हुनुहुन्छ, मन दोधार छ, मन ठिक ठिक ठाउँमा छैन, मन स्थिरता छैन, सङ्गति बसेको छ, मन जति कता कता पुगेको छ होइन। मान्छेको शरीर यहाँ छ, मन चाहिँ कहाँ पुगेको छ? भोलि काममा जानु छ, भोलि यो गर्नु छ, भोलि त्यो गर्नु छ, भोलि यता जानु छ, भोलि त्यता जानु छ, भोलि यो गर्नु छ, मन के छ? दोधार छ। र बुझ्दै हुनुहुन्छ, दोधार नबनाइकन भनेको छु, दोधार नबनाइकन, दोधार नभइकन, दोधार नबनाइकन। त्यही भएर तपाईँ र मेरो जीवनमा तपाईँले र मैले यो कुरा बुझ्न जरुरत छ। आज हाम्रो मनलाई दोधार छ भने तपाईँ र मैले आगो बाल्न सक्दैनौँ। जो व्यक्ति एउटै मनको भएर परमेश्वरलाई खोज्छ, परमप्रभुमाथि भरोसा गर्छ, परमप्रभुमाथि आशा गर्छ, त्यही व्यक्तिले मात्रै आफ्नो जीवनमा परमेश्वरको त्यो आगोलाई निरन्तर रूपमा अगाडि बढाइराख्न सक्छ, लैरहन सक्छ। हालेलुया। तपाईँले मत्तीको पुस्तकमा 18:20 पढ्नुभयो भने त्यहाँ बताएको छ, किनकि जहाँ 2 कि 3 जना मेरो नाउँमा भेला हुन्छ त्यहाँ म तिनीहरूको माझमा हुनेछु भन्नुभएको छ। यसको मतलब तपाईँ र मेरो जीवनमा चाहिँ तपाईँ जहाँ भए तापनि सङ्गति चाहिँ के हुनु पर्यो त? परमेश्वरको उपस्थिति हुनु पर्यो। हाम्रो विचार चाहिँ के हुन्छ, 200-400 जना 600-700 जना भयो भने यहाँ प्रभु हुनुहुन्छ, यहाँ चाहिँ सङ्गति जानुपर्छ भन्ने सोच हुन्छ होइन। हाम्रो 200-300 जना 500-600 जनाको भिड हुनुपर्छ, यहाँ चाहिँ परमेश्वर हुनुहुन्छ, यहाँ चाहिँ सङ्गति जानुपर्छ। होइन, परमेश्वरले भिड खोज्नु भएको होइन, परमेश्वरले चाहिँ स्वर्ग जाने व्यक्तिहरू खोज्नु भएको। हालेलुया। भिड खोज्नु भएको होइन। र बुझ्दै हुनुहुन्छ, परमेश्वरले पनि भिड खोज्नु भएको, परमेश्वरले स्वर्ग जाने मान्छेहरू खोज्नु भएको, स्वर्ग जानेहरू। र बुझ्दै हुनुहुन्छ, स्वर्ग जानेहरू खोज्नु भएको छ। त्यही भएर तपाईँ र मेरो जीवनमा तपाईँले र मैले राम्रो, तपाईँ र मेरो आत्मिकी जीवनमा आत्मिकी सङ्गति पनि हामीलाई त्यत्तिकै आवश्यकता पर्दछ। अर्को सातौँ नम्बरमा सेवा गर्दै गर्दा तपाईँले र मैले गवाही दिन नसक्नेहरू कति छौँ हामी? हात उठाउनुहोस् त। आज गवाही दिन नसक्नेहरू हात उठाउनुहोस् त। गवाही दिन नसक्नेहरू कतिजना हुनुहुन्छ? हात उठाउनुहोस् न। तपाईँको लागि आज प्रार्थना हुन्छ। गवाही दिन नसक्नेहरू सुन्नुहोस्, गवाही तपाईँले दिनु भएन भने तपाईँलाई के के कुरामा बेफाइदा हुँदो रहेछ म तपाईँलाई बताउनेछु। गवाही दिने, जब मान्छेले गवाही दिन्छ नि, त्यसपछि उसको जीवनमा गवाही आउँदै गर्दाखेरि नि ऊ आत्मिक जीवनमा आगोमा अझै प्रज्वलित हुन सक्छ। भनेको मतलब ऊ अझै आत्मिक रूपमा अगाडि बढ्न सक्छ। जसले सेवा गर्दै गर्दा आफ्नो जीवनमा गवाहीहरू मान्छेले दिने काम गर्छ, त्यो उसको जीवनमा आत्मिक रूपमा आगोलाई प्रज्वलित मात्रै होइन, ऊ आत्मामा जोसिलो र प्रभुको सेवामा परिपक्वता पनि हुँदै जान्छ। गवाही त्यति पावरफुल रहेछ। र बुझ्दै हुनुहोस्, तपाईँले रोमी 12:11 बताएको छ, म तपाईँलाई पढेर सुनाउनेछु। के बताएको छ भन्दाखेरि यहाँ, जोसमा पछि नहट, पवित्र आत्मामा प्रज्वलित हौ, प्रभुको सेवा गर्दै रहौ भनेको छ। जोसमा पछि नहट। यहाँ त विश्वासीहरूको गवाही बाँड्नु त भन्नुपर्छ, खुट्टा त पुरै रि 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 7 दिन छ खाना पाख्दा खुट्टा हल्लिन थालिहाल्छ, उरुरुरुरु यस्तो हुन थालिहाल्छ। तर म तपाईँलाई भन्न चाहन्छु, तपाईँ जस्तो जान्नुभएको छ, तपाईँले दुई शब्द किन तपाईँले बोल्न नसक्नुहोस्, प्रभुजी हुनुहुन्छ, तपाईँले दुई शब्दै किन नबोल्नुहोस्, तर तपाईँले बाँड्नुहोस् गवाही। र बुझ्दैन, तपाईँ मैले बोलेको त हुन्न कि म होइन मैले बिगार्छु कि भन्न थाल्नुभयो भने तपाईँलाई शैतानले बिगार्छ। र बुझ्नुभयो नि, जब तपाईँ बिग्रे पनि बिग्रिन्छ, गरेको थिएन र पो बिग्रियो, गर्दै नगरी के बिग्रिन्छ होइन? गरेको थिएन र पो बिग्रियो त गर्दै नगरी के बिग्रिन्छ?
र बुझ्दै हुनुहुन्छ, जसले सुरुवात गर्छ नि त्यसको अन्त्य राम्रो हुन्छ। हालेलुया। हामी सुरुवातै गर्दैनौँ अनि कहाँबाट बिग्रिन्छ कि, कसैले केही भन्छ कि को होइन, मैले भनेको कुरा केही पो हुन्छ होइन। हामी पनि पहिला त्यस्तै सोचेको भए के हुन्थ्यो होला? र बुझ्दै हुन्छ, पहिला पहिला नि ए म त उठेर मिले मिले नमिले नमिले, सुरु सुरु विश्वास गर्दा म त बोलिहाल्ने भनिहाल्ने होइन। अनि कतिजनाले सुझाव दिनुहुन्थ्यो, तपाईँले यहाँनिर बोलेको ठाउँमा अलि मिलाएको थिएन, मिलाउनुहोस् है, अर्कोचोटि झन् राम्रो हुन्थ्यो होइन। अनि त्यसपछि बल्ल हाम्रो आत्मिक रूपमा आत्मिक जागृति त्यसरी पनि आउँछ। र बुझ्दै हुनुहुन्छ, गवाईले पनि तपाईँको आत्मिकी बल जोसमा तपाईँलाई अगाडि बढाउने काम गर्छ। र बुझ्दै हुनुहुन्छ, अगाडि बढाउने काम गर्छ। तपाईँले जब आफ्नो जीवनमा गवाईहरू बाँड्न छोड्नुहुन्छ, तपाईँले पवित्र आत्मालाई निभाउँदै जानुहुन्छ। पवित्र आत्मा तपाईँलाई लाग्ला गवाई बाँड्न छोड्दा पनि पवित्र आत्मा निभ्ला र भन्नु होला, हुन्छ। र बुझ्दै हुनुहुन्छ, तपाईँले पहिलो थेसलोनिकी 5:19 पढ्नुहोस् त, पवित्र आत्मालाई ननिभाऊ भनेको छ। र बुझ्दै हुनुहुन्छ, पवित्र आत्मालाई ननिभाऊ भनेको छ। त्यही भएर म तपाईँलाई भन्न चाहन्छु, उत्साह दिन चाहन्छु, मत्ती 28 अध्यायमा 19 पदमा त्यहाँ स्पष्ट रूपमा भनेको, जाओ सबै जाति जातिलाई चेला बनाओ, पिता पुत्र पवित्र आत्माको नाउँमा बप्तिस्मा देऊ। तपाईँ र मैले पुरै घरबार छोडेर जा भन्नु भएन परमेश्वरले। तपाईँ बाटो हिँड्दै गर्दा, यात्रा गर्दै गर्दा, साइली म त पहिला यस्तो यस्तो थिएँ नि होइन, प्रभुलाई विश्वास गरेपछि मेरो जीवनमा यो यो भयो, मैले यो यो कुरा भयो मेरो जीवनमा, म यस्तो यस्तो परिवर्तन भयो, मैले यो यो कुरा पाएँ प्रभुबाट, यो यो कुरा मेरो जीवनमा मैले गुमाएँ, मेरो जीवनका कुराहरू खराब कुराहरूलाई मैले गुमाउँदै गएँ र राम्रा कुराहरूलाई मैले प्राप्त गर्दै गएँ। र बुझ्दै हुनुहुन्छ, भनेको मतलब तपाईँ र मेरो जीवनमा तपाईँले र मैले गवाही प्रचार गर्नको लागि तपाईँले र मैले मण्डलीमै गर्नुपर्छ भन्ने पनि छैन। र बुझ्दै हुनुहुन्छ, मण्डलीमै गएर तपाईँले मैले गवाही प्रचार गर्नुपर्छ भन्ने पनि छैन। तपाईँले मैले बाटो हिँड्दै गर्दा तपाईँको जीवन गवाहीलाई बताउँदै गर्दा कतिजनाको जीवनमा आशिष लिएर आउँछ, कतिजनाले प्रभुलाई विश्वास गर्न सक्छ, कतिजनाको विश्वास पलाएर आउँछ। हालेलुया। हामी त जय मसीह भन्न पनि लजाउँछौँ र पो त आजकल, होइन? जय मसीह भन्न पनि हामी लजाउँछौँ उस्तै पऱ्यो। हालेलुया। कतिजनाले के सोध्नु हुँदो रहेछ, जय मसीह भनेको चाहिँ यस्तो गरेर पुरा घोप्टै पर्नुपर्नेलाई जय मसीह भन्ने होइन, मुखले भन्दा पनि हुन्छ होइन? जय मसीह मुखले भन्दा पनि हुन्छ, हृदयले, शुद्ध हृदयले भन्दा पनि हुन्छ। भन्नलाई चाहिँ जय मसीह भनेर पुरै घोप्टेको छ, तर प्रभुको वचन अनुसार जिएको छैन भने के काम लाग्यो? एकजना हुनुहुन्थ्यो हाम्रो चितवनमा, विश्वासीलाई भेट्यो भने त पुरै घोप्टै परेर जय मसीह गर्नुहुन्थ्यो। अनि फेरि चर्चबाट निस्केपछि त फेरि सुरु भइहाल्छ होइन? भेट्दाखेरि चाहिँ पुरा जय मसीह नि यस्तो हुन्थ्यो कि ओहो पुरै हुन्थ्यो। र बुझ्दै हुनुहोस्, जय मसीह भन्यो नि हृदयबाट हो, शरीरले होइन। हालेलुया। प्रभुको जय होस् भन्नु हृदयबाट हो। हो, हात पनि जोड्नुहोस्, त्यो नमस्कार राम्रो कुरो हो होइन, तर ढोङ्गेपन नदेखाउँ भन्न खोजेको। हालेलुया। गर्नु राम्रो कुरो हो, हामीले गर्नु राम्रो कुरो हो, तर हामीले गर्दै गर्दाखेरि पनि परमेश्वरको महिमा होस्। हामीले विधि मात्रै पुरा गर्ने होइन, होइन? हाम्रो जीवनबाट विधि मात्रै पुरा हुने भने होइन। ताकि तपाईँले र मैले बोल्दै गर्दाखेरि, तपाईँले र मैले केही क्रियाकलाप गर्दै गर्दा परमेश्वरको महिमा होस्, अनि बल्ल त्यहाँ तपाईँले र मैले भनेको पनि अर्थ हुन्छ। हालेलुया। त्यही भएर आत्मिक आगो एक दिनको कुरा मात्रै होइन, प्रार्थना, वचन, पवित्र आत्मा, उपवास, निरन्तरको प्रार्थनाले बल्ल तपाईँको जीवनमा फो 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 गर्दा गर्दा बल्ल बोल्ने हो। एक दिन मात्रै फो गरेर त हुँदैन। र बुझ्दै हुनुहुन्छ, एक दिन मात्रै फो गरेर हुँदैन, मैले मात्रै फो गरिदिएर पनि हुँदैन। मैले मात्रै फो गरेर हुन्छ भनेर तपाईँ भर पर्नुहुन्छ भने एक दिन तपाईँ भुरा हालेको त्यो आगो नभए कोइला निस्केर दाउरा जस्तै भएर जाने हो। तपाईँ आफै पनि बोल्न सुरु गर्नुपर्छ, कोसिस गर्नुपर्छ। अनि बल्ल त्यहाँ हामीले के गर्ने हो? थपिदिने हो। आएर फू गरिदिएपछि हर बोल्ने, हालेलुया, हर बोल्ने हो। त्यही भएर हाम्रो जीवनमा तपाईँले र मैले